हेलो नमस्ते सबैजनालाई। यो चाहिँ खासमा फेमे खोला हो है। हेर्नुहोस् न, फेमे खोलामा चाहिँ बाढी अघि दिउँसो एकछिन पानी परेको थियो, अनि बाढी आएर अब यहाँदेखि हिँड्नलाई समस्या भयो। म कसरी जाने होला यहाँदेखि? पानी ठुलो पो रहेछ त, फेरि तर्न सकिन्छ? तर्न सकिन्छ? ल उहाँ त तर्नुभयो, म जान पो समस्या हुने भयो त मलाई त। अब यो बाटो माथिबाट यो पानी कुद्दैछ हेर्नुहोस् है। अब यो कसरी तर्ने, यो बर्खामा एकदमै गाह्रो हुने रहेछ यहाँ। हेर्नु त यत्रो पानी यहाँनिर, यो दुईटा खोला भएर बगिरहेछ। फेरि यो एउटा खोला यतापट्टिको एउटा खोला, उतापट्टि अर्कै खोला कुदिरहेछ, उतापट्टि छ अर्को खोला, उता यो थुप्रो यो उ छ नि गिटी बालुवा, त्यहाँदेखि उतापट्टि फेरि अर्को खोला भएर दुईटा खोला कुदिरहेछ। अब त्यसो गर्दाखेरि त ठुलो पानी आएको हो नि त। अघि दिउँसो एकछिन पानी परेको थियो, एकछिन पानी पर्दै यत्रो खोला आयो भने अब बर्खामा जहिले पानी पर्छ, त्यस्तो हुँदाखेरि कसरी हिँड्ने होला। अब म पारिपट्टि तर्नको लागि जान्छु, तर म कसरी जाने? आउन सक्छु म, ठुलो छ त पानी। ला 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 ला, ओहो विचार गरेर लानु पर्यो नि त। हेर्नु न कति गाह्रो। ओहो हेर्नु त यत्रो पानी भइरहेछ, कसरी जानु? म वारी भएँ, उहाँ पारी हुनुभयो। यो फिदिम नगरपालिकाको 11 नम्बर र 1 नम्बर जोड्ने हो यो खासमा। र यो चाहिँ अब बर्खाको टाइममा चाहिँ यो कसरी हिँड्ने होला, अब सर्वसाधारणलाई एकदमै धेरै दुःख हुने भयो नि त यो बाटोमा त। अब हेर्नुहोस् है, उहाँले बाइक यस्तो गाह्रो गरेर ल्याउनुहुन्न, किनभने त्यहाँनिर यो हेर्दाखेरि माथि माथि कुदे जस्तो देखिए पनि यो चाहिँ एकदमै गहिरो रहेछ। मैले अहिले अनुभव गरेको गहिरो छ क्या। कति छिटो पानी परेछ नि माथि, जाउँ। अब हेर्नुहोस् है, हो यस्तो गाह्रो छ नि।